यसैगरी जवाफदेही वक्ताकै रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि वडा सदस्य शक्तिबहादुर खड्काज्यूलाई अनुरोध गर्छु। यसैगरी जवाफदेही वक्ताकै रूपमा आसन ग्रहणका लागि वडा सदस्य प्रेम कुमारी थापाज्यूलाई अनुरोध गर्छु। यसैगरी जवाफदेही वक्ताकै रूपमा आसन ग्रहणका लागि वडा सचिव अरुण चालिसेज्यूलाई अनुरोध गर्छु। जवाफदेही वक्ताकै रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि श्री र स्वास्थ्य संस्थाबाट पनि जवाफदेही वक्ताको रूपमा रहेका छौँ। आधारभूत स्वास्थ्य केन्द्रका अयब मदन बहादुर खड्काज्यूलाई पनि जवाफदेही वक्ताको रूपमा आसन ग्रहणका निम्ति अनुरोध गर्छु। यसै गरेको छ तर थोरै सहभागिता रहेको छ, तर हामी धेरै मानेर धेरै प्रसङ्गहरू ल्याएर वडामा यस कार्यक्रमलाई आज कार्यक्रमलाई प्रभावकारी रूपमा सभ्य र भव्य रूपमा सम्पन्न गर्ने सम्मानको साथमा आसन ग्रहण गराइसकेका छौँ। हामीले कार्यक्रममा मौसम प्रतिकूल भएको हुनाले पनि धेरै पछि नलगेर औपचारिक कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु।
कुमारी थापा महिला वडा सदस्य र देवी सराबादी दलित महिला वडा सदस्यको रूपमा रहेका छौँ भने कर्मचारीहरूमा हामी अरुण चालिसे वडा सचिव, लोकबहादुर खड्का सहायक चौथो, टिका कुमारी रावल वडा प्राविधिक र बलबहादुर खड्का कार्यालय सहयोगी गरी रहेको छ भने यसै गरी प्रशासनिक कार्य तथा सेवा प्रवाह सम्बन्धीमा हामीले सिफारिस तथा अन्य प्रमाणितहरूमा लगायतका विभिन्न प्रकारका सिफारिसहरूको चलानी कुल 924वटा प्रशासनिक सिफारिसहरू प्रदान गरेका छौँ। यसैगरी एकीकृत नागरिकता सूचना व्यवस्थापन प्रणाली CCIMS मार्फत 2082 7 महिना 17 गतेदेखि अनलाइन नागरिकता सिफारिस शुभारम्भ गरी जम्मा हालसम्म 57वटा अनलाइन नागरिकता सिफारिस गरिएको छ। सामाजिक सुरक्षा भत्ता नवीकरण निवेदन र पेश गरेको र अन्य दर्ता गरी कुल 514वटा दर्ता भएका छन् भने नागरिक सन्तुष्टि र गुनासो व्यवस्थापनका लागि वडा कार्यालयमा राखिएको सुझाव मौखिक र मौखिक माध्यमबाट प्राप्त भएका गुनासोहरूमध्येबाट अधिकांश गुनासोहरूको तत्काल समाधान गरी बाँकीलाई प्रक्रियामा अगाडि बढाइएको छ भने यसैगरी वार्षिक आन्तरिक राजस्व सङ्कलन र खर्चको अवस्थामा सिफारिस जस्तो घर आदिबाट रु 1,90,969 रुपियाँ 22 पैसा रकम हालसम्म राजस्व सङ्कलन भएको छ भने चालु आबमा कुल विनियोजित बजेट 34,18,000 रहेकोमा हालसम्म खर्च रहेको 9,56,971 27.99% रहेको छ खर्च प्रतिशत। यसैगरी पञ्जीकरण र सामाजिक सुरक्षाको अवस्थामा नागरिकको दैनिक जीवनसँग जोडिएको व्यक्तिगत घटना दर्ता, सामाजिक सुरक्षा भत्ता नवीकरण हामीले पूर्ण रूपमा प्रविधि मैत्री र पारदर्शी बनाएका छौँ। अनलाइन प्रणाली मार्फत सामाजिक घटना व्यक्तिगत घटना दर्ता र सामाजिक सुरक्षाको कार्य भइरहेको छ, जसमध्ये यस आर्थिक वर्षमा कुल 110वटा व्यक्तिगत घटना दर्ताका काम भएका छन् भने जसमध्ये जन्म दर्ता नयाँ हाम्रो 27जना महिलाको भएको छ र 25जना पुरुष गरी 52वटा नयाँ जन्म दर्ता गरेका छौँ भने जन्म दर्ताको प्रतिलिपि 75वटा प्रदान गरेका छौँ। यसैगरी मृत्यु दर्तामा 11जना महिला 7 पुरुष गरी 18वटा मृत्यु दर्ता भएको छ र मृत्यु दर्ताको प्रतिलिपि 4वटा प्रदान गरिएको छ भने विवाह दर्तामा 29 जोडीको विवाह दर्ता गरिएको छ भने सम्बन्ध विच्छेदमा 4 जोडीको सम्बन्ध विच्छेद नयाँ दर्ता भएको छ भने एउटा प्रतिलिपि जारी गरिएको छ भने बसाइसराई गरी आएको परिवारको सङ्ख्या 2वटा परिवारबाट 7जना व्यक्ति चाहिँ दुल्लु नगरपालिका वडा नम्बर 1 मा बसाइसराई गरी अन्यत्रबाट आउनुभएको छ भने यहाँबाट बसाइसराई गरी जानेको सङ्ख्या चाहिँ 5वटा परिवारका 17जना व्यक्तिहरू यहाँबाट बसाइसराई गरेर अन्यत्र जानुभएको छ यस आर्थिक वर्षमा। घटना दर्ता समयमै 35 दिनभित्र गर्नेहरूको प्रतिशत 90% भन्दा माथि रहेको छ। सामाजिक सुरक्षा भत्ता हाम्रो उत्तरदायी राज्यले प्रदान गर्ने अभिभावकत्वलाई वडाले लक्षित नागरिकको हातमा पुर्याउन ब्याङ्किङ प्रणाली मार्फत प्रभावकारी बनाएका छौँ। हामीले यस वडामा चाहिँ सामाजिक सुरक्षा भत्तालाई ब्याङ्किङ प्रणाली मार्फत यहीँ नै वितरण गर्ने कार्य भइरहेको छ भने गत आर्थिक वर्षमा सामाजिक सुरक्षा भत्ता खाइपाई आएका सामाजिक सुरक्षा भत्ता लाभग्राहीहरू यस वर्षका लागि ज्येष्ठ नागरिक अन्य 141जना, ज्येष्ठ नागरिक दलित 36जना, ज्येष्ठ नागरिक एकल महिला 16जना, विधवा 30जना र अपाङ्ग पूर्ण अपाङ्ग 3जना र अति अशक्त अपाङ्ग 17जना, क्षेत्र चोकिएका बालबालिका 165जना तथा दलित बालबालिका 50जना गरी जम्मा 458जना लाभग्राहीको सामाजिक सुरक्षा भत्ता नवीकरण कार्य यस आर्थिक वर्षमा हामीले गरेका थियौँ भने अब अन्य 2082-83 सामाजिक सुरक्षा सम्बन्धी यस आर्थिक वर्षमा थपिएकामा चाहिँ हामीसँग पहिलो त्रैमासिकमा अन्य ज्येष्ठ नागरिक अघिल्लो आर्थिक वर्षमा 141 जना हुनुहुन्थ्यो भने यसमा यो आर्थिक वर्षमा पहिलो त्रैमासिकमा आउँदा 139 जना हुनुहुन्छ भने दोस्रोमा 136, तेर्सोमा 134 गरी हाल चाहिँ हामीसँग चौथो त्रैमासिकमा आउँदा पनि अन्य ज्येष्ठ नागरिकको 141बाट घटेर 134 जना अन्य ज्येष्ठ नागरिक हुनुभएको छ हामीसँग भने ज्येष्ठ नागरिक दलितमा चाहिँ गत आर्थिक वर्षमा 36 जना हुनुहुन्थ्यो भने हाम्रो यो पहिलो त्रैमासिकमा एकजना थप भएर 37 जना हुनुभएको थियो भने अहिले चौथो त्रैमासिकसम्म आइपुग्दाखेरि एकजनाको लगत कट्टा भई जम्मा 36 जना चाहिँ अहिले हाल कायम रहनुभएको छ अन्य ज्येष्ठ नागरिक दलित चाहिँ भने ज्येष्ठ नागरिक एकल महिला चाहिँ हामीसँग गत आबोमा पनि 16 जना नै हुनुहुन्थ्यो भने अहिले यस आर्थिक वर्षको चौथो त्रैमासिकसम्म आउँदा पनि 16 जना नै लाभग्राहीहरू हुनुहुन्छ। चाहिँ हामीसँग गत आर्थिक वर्षमा 30 जना हुनुहुन्थ्यो भने अहिले 2 जना थप भई यस आर्थिक वर्षमा 32 जना हुनुहुन्छ भने पूर्ण अपाङ्ग भएको 3 जनाबाट हुनुहुन्थ्यो। यस आर्थिक वर्षमा 1 जना थपिएर हामीसँग 4 जना पूर्ण अपाङ्ग सामाजिक सुरक्षा प्राप्त गर्ने लाभग्राही हुनुहुन्छ। अति अशक्तमा चाहिँ 17 जना गत आबोमा हुनुहुन्थ्यो भने अहिले चौथो त्रैमासिकमा आउँदा पनि 17 जना नै लाभग्राहीहरू हुनुहुन्छ भने क्षेत्र तोकिएको बालबालिका 165 जना गत आबोमा हुनुहुन्थ्यो भने अहिले चाहिँ लगतकट्टा भई 152 जना चाहिँ क्षेत्र तोकिएको बालबालिकाहरू हुनुहुन्छ भने दलित बालबालिका गत आबोमा 50 जना हुनुहुन्थ्यो भने अहिले थप भई 57 जना पुग्नु भएको छ भने टोटल हामीले गत आबोमा 458 जना सामाजिक सुरक्षा लाभग्राहीहरूको नवीकरण गरेका थियौँ भने अहिले हामी कहाँ घटेर 448 जना टोटल चाहिँ सामाजिक सुरक्षा लाभग्राहीहरू हुनुभएको छ। क्षेत्रगत विकास निर्माण र नीति कार्यक्रमहरूमा भौतिक पूर्वाधार तथा यातायात विकासतर्फमा चाहिँ हामीसँग लिप्ससँगको साझेदारीमा ठेकागढ डाब सडक स्तर उन्नति साझेदारी रकम रु 40 लाख र वडा कार्यालयबाट 10 लाख गरी जम्मा 50 लाख विनियोजन भएकोमा यस कार्य हाल कार्यान्वयनको चरणमा रहेको छ। त्यसैगरी कपाडे तल्लो डुङ्गेश्वर गोरेटो बाटो निर्माण कार्य सम्पन्न भई भुक्तानीको चरणमा रहेको छ। यो चाहिँ 1,50,000 रकम रहेको थियो। त्यसैगरी सामाजिक विकास कार्यालय दैलेखबाट विनियोजित रकम रु 20 लाख आधारभूत स्वास्थ्य चौकी देउचौर भवन निर्माण कार्यान्वयनको चरणमा रहेको छ। पूर्व यसमा चाहिँ 30 लाख सामाजिक विकास कार्यालय दैलेखबाट कार्यान्वयनको चरणमा रहेको छ स्वास्थ्य चौकी भवन निर्माण। पूर्वाधार विकास कार्यालय दैलेखबाट विनियोजित रु 20 लाख थाप्ली अत्तरुवा सडक स्तर उन्नति कार्य सम्पन्न भइसकेको छ। देउचौर सडक कलभर्ट निर्माण कार्य हाल सञ्चालन हुन सकेको छैन, यो 80,000 रुपियाँ छ। यसमा चाहिँ पुराना सबै सडक मर्मत सम्भारका लागि रु 2 लाख रुपियाँ विनियोजन गरिएकोमा कार्य सम्पन्न भइसकेको छ। त्यसैगरी पारीमेला ठाटा सडक स्तर उन्नति कार्य निर्माण सम्पन्न भएको छ रु 5 लाख रुपियाँ। त्यसैगरी वडा नम्बर 1 मा बाँकी रहेका स्थानहरूमा विद्युत लाइन विस्तार तथा पोल विस्तार कार्य सञ्चालन हुन नसकेको अहिलेसम्म 1 लाख रुपियाँ विनियोजन गरिएको थियो। लाछागाडा सिँचाइ पोखरी निर्माण कार्य सम्पन्न भई भुक्तानी भइसकेको छ रु 2 लाख। अनि तारापानी खानेपानी ट्याङ्की निर्माण कार्य कार्यान्वयनको चरणमा रहेको छ। यसमा चाहिँ 2,50,000 रुपियाँ हामीले वडाबाट छुट्याएका थियौँ भने थप 2,50,000 नगरपालिकाबाट विनियोजित गरी हाल 5 लाखको यो चाहिँ ट्याङ्की निर्माणको कार्य भइरहेको छ, कार्यान्वयनकै चरणमा छ यो। अनि मुहान संरक्षण कार्य सम्पन्न भएको छ 2 लाख रुपियाँ। बागदुल्ला खानेपानी निर्माण कार्य सम्पन्न 1,20,000। पल्लो अत्तरुवा खानेपानी निर्माण कार्य सम्पन्न 1,10,000। माझगाउँ मस्टा मन्दिर निर्माण कार्यान्वयनको चरणमा रहेको छ 50,000। बाख्राखोर निर्माण तथा व्यवस्थापन कार्यान्वयनको चरणमा रहेको छ 50,000। आधारभूत स्वास्थ्य चौकी देउतीचौर व्यवस्थापन रु 60,000 कार्यान्वयनको चरणमा रहेको छ भने बजार भल नियन्त्रणका लागि पक्की नाला निर्माण कार्य सम्पन्न भएको छ 1,30,000 रुपियाँ। देउतीचौर आधारभूत विद्यालय व्यवस्थापनका लागि रु 70,000 कार्य सम्पन्न भइसकेको छ। विविध खर्चतर्फ विनियोजित रु 30,000 कार्यान्वयनको चरणमा रहेको छ भने जनतासँग नगर प्रमुख कार्यक्रम अन्तर्गत मस्टा मन्दिर संरक्षण तथा सिँचाइ पोखरी निर्माण रु 2 लाख रुपियाँ कार्य सम्पन्न भइसकेको छ। जनतासँग नगर प्रमुख कार्यक्रम बाख्रीमोड पशु खोप केन्द्र निर्माण रु 1 लाख कार्य सम्पन्न भइसकेको छ। जनतासँग नगर उपप्रमुख कार्यक्रम डुङ्गेश्वर शिव मन्दिर मर्मत 1,50,000 कार्य सम्पन्न भइसकेको छ भने मुख्यमन्त्री रोजगार कार्यक्रम घट्टेखोला गढीगाउँ प्यामुना सिँचाइ कुलो निर्माण रु 15 लाख रुपियाँ कार्य सम्पन्न भइसकेको छ। सडक बोर्डको रु 36 लाख लागतको बजार देउतीचौर सडक स्तर उन्नति कार्य कार्यान्वयनको चरणमा रहेको छ। त्यसैगरी अन्य क्रियाकलापमा चाहिँ सामाजिक सुरक्षा भत्ता नवीकरण वडा कार्यालयबाट नियमित रूपमा भइरहेको छ भने आब 83-84 का लागि टोल बस्तीबाट योजना छनौट गर्ने कार्य सम्पन्न भइसकेको छ। कार्य सम्पादनका चुनौतीहरूमा भौगोलिक विकटताका कारणले गर्दा दुर्गम बस्तीहरूको विकास समग्रमा पुर्याउन लाग्ने बढी समय र लागत बढी लाग्ने समस्या छ भने उपभोक्ता समितिको समयमै योजना सम्झौता र फरफारा गर्न समय लाग्दा असार मसान्तमै प्रशासनिक चाप बढ्ने भएको छ भने यसैगरी निष्कर्ष तथा प्रतिबद्धतामा चाहिँ आदरणीय आम नागरिक दाजुभाइ दिदीबहिनी र वडाको यो प्रगति हामी जनप्रतिनिधि कर्मचारी यहाँहरूको त्रिकोणात्मक एकताको प्रतिफल हो। राजस्व सङ्कलनमा यहाँहरूले देखाउनु भएको इमान्दारिता, विकास निर्माणमा पुर्याउनु भएको श्रमदानप्रतिको वडा कार्यालय कृतज्ञ छ। चालु आर्थिक वर्षको अनुभव र यहाँहरूले आज यस सार्वजनिक सुनवाईमा राख्नुहुने रचनात्मक सुझावलाई मार्गदर्शन सिद्धान्त मानी आगामी आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम अझै जनमुखी बनाउन प्रतिबद्धता गर्दछौँ। अन्त्यमा यस प्रगतिप्रति ध्यानपूर्वक सुनिदिनु भएकोमा सम्पूर्णमा हार्दिक धन्यवाद ज्ञापन गर्दै दुल्लु नगरपालिका वडा नम्बर 1 लाई एक नमुना र समृद्ध वडा बनाउने महानुभावहरूमा यहाँहरूको निरन्तर साथ सहयोग रहने विश्वास लिएको छु। धन्यवाद।
त बुझ्यो या बुझेन, प्रश्न हुनुभयो या हुनु भएन, विभिन्न गाउँठाउँमा भइरहेका विकास निर्माणका योजनाहरू लगायत अन्य गतिविधिहरूको यो रिपोर्ट तयार गरिएको थियो। यस्तै हामीले तपाईँले यस कार्यालयबाट समग्रमा कतिको सन्तुष्टि पाउनुभयो भनेर सोध्यौँ। ठिकै भन्नेमा 10 जना हुनुहुन्छ भने सन्तुष्ट भन्नेमा 6 जना हुनुहुन्छ, असन्तुष्टमा कोही पनि हुनुहुन्न। हामीले जम्मा 16 जनालाई सोध्न पाएका थियौँ। सन्तुष्टमा 5 जना हुनुहुन्छ भने असन्तुष्टमा 2 जना हुनुहुन्छ। यसैगरी नागरिक बडापत्रमा भए बमोजिम तपाईँले प्राप्त गर्नुपर्ने सेवामा लागेको समयप्रति कतिको सन्तुष्ट हुनुहुन्छ भन्ने प्रश्नमा ठिकै भन्नेमा 12 जना हुनुहुन्छ, सन्तुष्टमा 4 जना हुनुहुन्छ भने असन्तुष्टमा कोही हुनुहुन्न। कार्यालयमा नियमित रूपमा कर्मचारीको उपस्थिति, समयको पालना, कार्यचुस्तता सञ्चालन भएको छ भन्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ भन्ने प्रश्नमा ठिकै भन्नेमा 12 जना हुनुहुन्छ, विश्वस्तमा 3 जना हुनुहुन्छ र अविश्वस्तमा 1 जना हुनुहुन्छ। यसैगरी अर्को प्रश्न थियो, तपाईँले सेवा लिन जाँदा अतिरिक्त रकम तिर्नुभयो भन्ने, यसमा तिरेको छैन भन्नेमा 16 जना नै हुनुहुन्छ। यस कार्यालयले दिएको जानकारीबाट अथवा सार्वजनिक चासो तथा समस्या समाधान गर्न औसत कति दिन लगाउने गरेको छ भन्ने प्रश्नमा 1 दिन भन्नेमा 12 जना हुनुहुन्छ, 2 दिन भन्नेमा 3 जना हुनुहुन्छ भने धेरै दिन भन्नेमा 1 जना हुनुहुन्छ। यसैगरी यस संस्थाले दिने सेवाप्रति तपाईँ कतिको विश्वस्त हुनुहुन्छ भन्ने प्रश्नमा विश्वस्तमा 10 जना हुनुहुन्छ, ठिकै भन्नेमा 5 जना हुनुहुन्छ, अविश्वस्तमा 1 जना हुनुहुन्छ। यस कार्यालयले प्रदान गरेको सेवाको बारेमा अरूलाई जानकारी गराई कतिको प्रचार प्रसार गर्नुभएको छ भनेर हामीले प्रश्न गर्दा ठिकै गरेका छौँ भनेर 11 जनाले भन्नुभएको छ, धेरै भनेर 3 जनाले र गरेको छैन भनेर 2 जनाले भन्नुभएको छ। संस्थामा कार्यरत कर्मचारीप्रति तपाईँको विश्वास कतिको छ भन्ने प्रश्नमा ठिकै भनेर 10 जनाले भन्नुभएको छ, धेरै भनेर 5 जनाले भन्नुभएको छ भने विश्वास छैन भनेर 1 जनाले भन्नुभएको छ। यस कार्यालयले विपन्न वर्गको लागि छुट्याएको सेवा प्रयोग गरेको थाहा पाउनु भएको छ कि भन्ने प्रश्नमा अलिअलि मात्र थाहा छ भनेर 6 जनाले भन्नुभएको छ, छैन भनेर 6 जनाले नै भन्नुभएको छ भने जानकारी छ भनेर 4 जनाले भन्नुभएको छ। यस ओडाबाट सेवा लिँदा कार्यालयले दिएको जानकारीबाट कतिको सन्तुष्ट हुनुहुन्छ भन्ने प्रश्नमा सन्तुष्टमा 9 जना हुनुहुन्छ, कम सन्तुष्टमा 6 जना हुनुहुन्छ भने असन्तुष्टमा 1 जना हुनुहुन्छ। तपाईँ यस कार्यालयमा आउँदा कसको सहयोग लिनुभयो भन्ने प्रश्नमा 3वटा अप्सन थियो। आफै भन्नेमा 16 जना नै हुनुहुन्छ, गाउँका ठुला बडाको र मध्यस्थकर्ताको भन्ने थियो, त्यसमा कोही सहभागी हुनुहुन्न। यस कार्यालयमा तपाईँले एउटा कामको लागि कति पटक धाउनुभयो भन्ने प्रश्नमा एक पटकमा 12 जना हुनुहुन्छ, दुई पटकमा 4 जना हुनुहुन्छ र धेरै पटकमा कोही हुनुहुन्न। कार्यालयको भौतिक अवस्था कस्तो छ भन्ने प्रश्नमा ठिकै भन्नेमा 8 जना हुनुहुन्छ, अति राम्रो भन्नेमा 7 जना हुनुहुन्छ र नराम्रो भन्नेमा 1 जना हुनुहुन्छ। कार्यालयमा भएको नागरिक बडापत्रबारे के तपाईँलाई जानकारी छ भन्ने प्रसङ्गमा अलिअलि जानकारी छ भनेर 7 जनाले भन्नुभएको छ, छ भनेर 5 जनाले भन्नुभएको छ, कुनै जानकारी छैन भनेर 4 जनाले भन्नुभएको छ। यस्तै अर्को प्रश्न थियो, कार्यालय र सेवाग्राही बीचको सम्बन्ध कस्तो छ भन्ने ठिकै भनेर 11 जनाले भन्नुभएको छ, अति राम्रो भनेर 4 जनाले भन्नुभएको छ भने खासै राम्रो छैन भनेर एकजनाले भन्नुभएको छ। सञ्चालन गरिने सार्वजनिक सीमान्त वर्गको उपस्थिति कति प्रतिशत हुने गरेको छ भन्ने प्रश्नमा थाहा छैन भनेर 13 जनाले भन्नुभएको छ। 10% भन्दा माथि भनेर 3 जनाले भन्नुभएको छ। परिषदमा राष्ट्रिय नीति निर्देशिका अनुसार समावेशी प्रकृतिको प्रतिनिधित्व भएको छ भनेर हामीले प्रश्न गर्दा प्रतिनिधित्व निकै कम छ भनेर 6 जनाले भन्नुभएको छ, ठिकै छ भनेर 6 जनाले भन्नुभएको छ भने छ भनेर 4 जनाले भन्नुभएको छ। यस्तै अर्को प्रश्न, तपाईँको विचारमा सेवाग्राहीले नागरिक बडापत्रको प्रयोग कतिसम्म गरेका छन् भन्ने प्रश्नमा कम भनेर 11 जनाले भन्नुभएको छ, गरेको छैनन् भनेर 4 जनाले भन्नुभएको छ भने धेरै भनेर 1 जनाले भन्नुभएको छ। यस्तै अर्को प्रश्न थियो, तपाईँको विचारमा सेवा प्रदायकले नागरिक बडापत्र अनुसार कतिको सेवा प्रदान गरेको जस्तो लाग्छ भनेर प्रश्न गर्दा ठिकै भनेर 10 जनाले भन्नुभएको छ, अति कम भनेर 5 जनाले भन्नुभएको छ भने धेरै भनेर 1 जनाले भन्नुभएको छ। तपाईँको विचारमा उजुरी पेटिकाको प्रयोग कतिसम्म भएको पाउनु भएको छ भन्ने प्रश्नमा कति पनि भएको छैन भनेर 10 जनाले भन्नुभएको छ, ठिकै भएको छ भनेर 5 जनाले भन्नुभएको छ भने राम्रै भएको छ भनेर 1 जनाले भन्नुभएको छ। यस्तै अर्को प्रश्न, तपाईँले सेवा लिने कार्यालयमा सरसफाइको अवस्था कस्तो छ भन्ने प्रश्नमा ठिकै छ भनेर 9 जनाले भन्नुभएको छ, राम्रो छ भनेर 7 जनाले भन्नुभएको छ। अर्को एउटा अप्सन थियो खत्तम छ भनेर, यसमा चाहिँ कसैले पनि सहमति जनाउनु भएको छैन। र बिलको भुक्तानी दिँदा कस्तो व्यवस्था छ भन्ने प्रश्नमा ठिकै छ भनेर 9 जनाले भन्नुभएको छ, सजिलो छ भनेर 7 जनाले भन्नुभएको छ, साह्रै अप्ठ्यारो छ भन्ने पनि अप्सन थियो, यसमा कोही हुनुहुन्न। यस ओडाको जनप्रतिनिधि र कर्मचारीहरू बीच आपसी सम्बन्ध कस्तो छ भन्ने प्रश्नमा मिलनसार र सेवा मैत्रीपूर्ण भनेर 9 जनाले भन्नुभएको छ, सामान्य छ भनेर 7 जनाले भन्नुभएको छ, कर्मचारी एकातिर जनप्रतिनिधि अर्कोतिर भन्ने अप्सन थियो, त्यसमा चाहिँ कोही हुनुहुन्न है। यस्तै सेवा सम्बन्धी अर्को प्रश्न, अन्तिम प्रश्न थियो, तपाईँप्रति यहाँका जनप्रतिनिधिहरूको व्यवहार कस्तो छ भन्ने। पक्षपाती छन्, पार्टी मात्र हेर्छन् भनेर 9 जनाले भन्नुभएको छ, व्यावहारिक छन् भनेर 7 जनाले भन्नुभएको छ। यिनै विविध सेवा सम्बन्धी 25वटा प्रश्नमा यो सर्वेक्षणमा हामीले यहाँका सेवाग्राहीहरूलाई सहभागी गराएका थियौँ र सोही जस्ताको तस्तै रिपोर्ट ल्याएर यहाँ हामीले आजको यस सार्वजनिक सुनवाई कार्यक्रममा प्रस्तुत गरेका छौँ। सुनेर साथ दिनुभयो, यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। आफ्नो भूमिका धेरै केही नबाँधेर अब भने आचार संहिताका केही आचार संहिता नियमहरू रहेका छन्, सवाल जवाफ अथवा बहस छलफल गर्ने क्रममा आवश्यक पर्ने ती आचार संहिताहरूलाई एकपटक सुनाउँछु। मादक पदार्थ सेवन गरी अवरोध गर्न नपाइने, यिनै विभिन्न 7वटा बुँदाहरू रहेका छन्, आचार संहिताहरू रहेका छन्। अनुरोध गर्छु। हस्, पक्कै पनि मन पर्यो होला। योभन्दा बढी चाहिन्छ आएको छु, खाली हात आएको छु भन्न पर्दैन है। तपाईँले सेवा सम्बन्धी अथवा विकास कुनै ठाउँमा योजना राम्रो नभएर पनि पास गरिएको छ भने त्यसमा हाम्रो सब इन्जिनियर पनि हुनुहुन्छ, उहाँलाई पनि हामीले यहाँ राखेका छौँ। त्यस्तो कुनै नराम्रो काम देख्नु भएको छ भने खबरदारी गर्न सक्नुहुनेछ, प्रश्न जिज्ञासा सुझाव पनि राख्न सक्नुहुनेछ भन्दै एकपटकमा तपाईँले 3वटा प्रश्न राख्न सक्नुहुन्छ। तर मेरो प्रश्न होइन है, म यहाँको बासिन्दा होइन, एउटा उदाहरणको लागि यहाँलाई मैले सहयोग मात्र गरेको। ल, हात उठो पनि सार्वजनिक रूपमा राखिदिनुहोस् न, आगामी दिनमा उहाँहरूले सुधार गर्ने मौका पाउनुहुनेछ। यदि नराम्रो भएको छ भने, भएको छैन भने प्रोत्साहन स्वरूप प्रतिक्रिया दिनुहोस्, आगामी दिनलाई सुझाव दिनुहोस्, अझ राम्रोसँग सल्लाह प्रदान गर्नुहोस्। तपाईँहरूकै निर्वाचित जनप्रतिनिधि हुनुहुन्छ।
विक, मेरो घर दुल्लु नगरपालिका १ रातेमाडे दलित बस्तीमा पर्छ। म अपाङ्ग नै हो, अपाङ्गको सचिव पनि भइरहेको छु। मेरो प्रश्न शक्तिबहादुर खड्का सदस्यलाई छ। उहाँले अब अलिकति मलाई के मेरो त्यो दलितको कुरा खोइ त अब त चुनावको अन्त्यमै लास्ट मिति भइसक्यो, खोइ त हामीलाई खानेपानीको व्यवस्था अझसम्म भएन। अनि रोड ठाउँमा पुगाउँछु भन्ने अहिलेसम्म भएन। त्यो खोइ त कहाँ गयो त? अझ म चुनाव लड्ने होला।
एक जे पायो त्यही भन्ने गर्छु भने चुनाव भयो भने आफ्नो काम बन्द भाँडमाङ्गे जनता हो कि क्या हो हजुर? यो चाहिँ राम्रोसित गरिदिन अनुरोध छ र हामीलाई खानेपानी तात्कालै पनि गरिदिउँला है।
हस् हस्, छोटकरीमा।
मेरो नाम शेरबहादुर खड्का, यो दुल्लु नगरपालिका वार्ड नम्बर 1 हो। मेरो अब यहाँ वडा अध्यक्ष भन्दा पनि वडा समिति, स्थानीय वडा सरकारका प्रमुख सबैजना भएको हुनाले मेरो अब जवाब कसले दिनुहुन्छ, कसले दिँदा ठिक हुन्छ। प्रमुख त वडा अध्यक्ष नै हुनुहुन्छ। यो हाम्रो बत्ती ट्रान्समिटरको समस्या भएको त पहिले जानुभयो एउटा कार्यकाल निम्बाजीकै पालामा त्यो 15 वाटको राखिएको हो। त्यसपछि अहिलेसम्म त्यही चलेको छ। यो कता कताबाट ठेकदारले कसरी ल्यायो, 2-2.5 महिना यहाँ वडा कार्यालयमा ठुलो क्षमताको ल्यायो राख्यो, ठेकदारले लगिहाल्यो। मैले अध्यक्षज्यूलाई बारम्बार यो समस्या भयो भनेर मौखिक भन्दा पनि उहाँले हुन्छ मैले गरेको छु भएन भनेर धेरै पटक भन्नुभयो। बत्ती तपाईँको अलिकति पनि ऊ भयो भने हावाहुरी भएर यो बत्ती तुरुन्त गएर अस्ति 2 दिनसम्म पनि सबैलाई भयो। अर्को कुरा यी गाडिएका पोलहरू पनि सबै लच्किसकेका छन्, यसले दुर्घटना निम्त्याउनेमा छ। अनि लाइन विस्तारको कुरा पनि अहिले 3 वर्ष अगाडि को को ठेकदारले अहिले ल्याएर 65वटा पोल दिएको हो, यो लाइन विस्तार पनि अहिलेसम्म हुन सकेको छैन। अब यो विषयमा जानकारी पाऊँ भनेर मेरो छोटकरी यही हो।
चन्द्र खड्का, दुल्लु नगरपालिका 1। मेरो प्रश्न जनप्रतिनिधि सबैलाई छ र स्वास्थ्य कर्मी लगायतका अनि त्यसपछि गएर हाम्रो यहाँको इन्जिनियर सब इन्जिनियरलाई पनि छ। मेरो एउटा क्वेसन, मेरो यहाँ क्वेसन के छ भन्दा अहिलेको जति विकास हुनुपर्ने थियो विकास एकदमै राम्रोसँग भएको छ, विकासहरू आएको पनि छ, तर विकास गुणहीन स्तर छ कि छैन भन्ने क्रममा अलिकति के छ भने जनप्रतिनिधिले चासो नदेखाए जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ नहेरेको जस्तो लाग्छ। र अर्को फेरि हामी कहाँ प्राविधिक अब यहीँ भएर प्राविधिकले पनि अलिकति मूल्याङ्कन नगरेको, अलि बेला मौकामा आएर अलिकति हेरफेर नपरेको जस्तो पनि लाग्छ मलाई। त्यसैले अब यसलाई अगाडि बढाउनको निमित्त अब जनप्रतिनिधिले कसरी चासो दिनुहुन्छ अहिलेमा नदिएको जस्तो लाग्छ। र अर्को कुरा के छ भने हाम्रो जति अहिलेसम्म भएका विकासहरू छन् तिनी विकासहरू प्राविधिकको मूल्याङ्कनको अथवा इस्टिमेटको आधारमा भन्दा पनि यहाँको जनप्रतिनिधिको इस्टिमेटको आधारमा भएको जस्तो लाग्छ। अनि सबभन्दा पहिला हामीलाई त्यहाँनिर अप्ठ्यारो लागिरहेको अवस्था छ र अनि त्यो भएको छ। अब यसलाई चाहिँ मेरो सबै जनप्रतिनिधिलाई प्रश्न हो। जनप्रतिनिधि महिला जनप्रतिनिधि त के गर्न सक्नुहुन्थ्यो र पुरुष जनप्रतिनिधिहरू हुनुहुन्छ अलिकति, एकजना त अब अलिकति अपाङ्ग हुनुहुन्छ, अब दुईजना अलिकति हाम्रो दक्ष एकदमै राम्रो अनि जनप्रतिनिधि हुनुहुन्थ्यो, तर उहाँहरूले पनि चासो नदेखाए जस्तो लाग्छ। बत्तीको कुरा त धेरैचोटि हामीले अब यो वडाले दाइले पनि राखिहाल्नुभयो, अर्को सहभागीले पनि राखे, यो बत्तीको कुरा त धेरैचोटि हामीले भन्यौँ, तर चाहिँ बत्तीको कुरा हुन सकेका छैन। अब उहाँहरूलाई के भन्ने, बत्तीको नियम सिस्टम आफ्नै हुँदो रहेछ। अब यो कुरालाई अब उनीहरूले आफै भन्लान् के र, यही नै हो मेरो प्रश्न।
हस्, धन्यवाद। आफ्नो लागि मात्र भएर सबैको लागि उठाइदिनु भएको छ आवाज, धेरैको प्रतिनिधित्व गरेर आफ्नो टोल छरछिमेकबाट आउनु भएको छ र आगामी दिनमा कस्ता योजना आवश्यक छन्, के कस्ता समस्या छन्, त्यसको लागि कस्ता योजनाहरू आउन आवश्यक छ अथवा वडा स्तरमा कस्ता कार्यक्रमहरू ल्याउन आवश्यक छ, त्यस्ता सल्लाह सुझाव दिनुभयो भने राम्रो हुन्छ है। गएका होला, तर यस्तो कार्यक्रममा पनि उठाइदिनु भयो भने सबैको लागि राम्रो हुनेछ भन्दै अरू केही छैन त? सकिए? सबैजनालाई सबै पुगेको छ? के के
हो के अरे प्रश्नको उत्तर दिनेहरू छैन, सोध्नेहरू को छन् ल भन्नु न, कोही छैन सोध्ने।
ठिकै छ नै, प्राय ठाउँमा यस्तै नै हुन्छ, यो समय पनि यस्तै हुन्छ र कार्यक्रम पनि यही समय।
सम्बन्धमा कुरा उठाउनुभयो र त्यो खानेपानी सम्बन्धमा हामी अस्ति नै पनि गएर त्यसलाई हेरफेर गऱ्यौँ, मुहानहरू हेऱ्यौँ। र एउटा यहाँको समस्या के छ भने हामी कहाँ बस्ती बिना हिँड्दैछ, एकजना व्यक्ति छ
के भइरहेछ त्यहाँ कता हाल्दैछ कि त्यहाँ अब भन्नु नभए अर्को
के हुन्छ है अनि
हेलो हेलो हेलो।
त्यो हुनाले जाँदाखेरि बस्ती भेटिँदैन। अब यहाँको मुख्य समस्या त्यो हो, त्यो सानै खाले योजनाहरू हो, त्यसको लागि हामीले सोच विचार गरिराखेका छौँ। अब अर्को कुरा शेरबहादुरजीले जुन विद्युतको कुरा उठाउनुभयो, यो आम रूपमा गत वर्ष हाम्रो दुल्लु नगरपालिकाको सार्वजनिक सुनवाईमा पनि हामीले यो कुरा राख्यौँ। त्योभन्दा त हाम्रो मिडियाकर्मी कार्की सरलाई त एउटा भिडियो नै बनाएर पेस गऱ्यौँ र त्यसले गर्दाखेरि हाम्रो धेरै केटाहरूले प्रश्न पनि राख्नुभयो। एउटा सानो त्यो 15 भोल्टेजको एउटा पुरानो राखेको छ, त्यो पनि सारेर लैजा, नभएपछि यहाँ के चेन्ज गर्दै भन्यो, हाकिम साहब नै आउनु भएको थियो, तर उहाँले भन्नुभयो विद्युतको भोल्टेज बदल्ने कुरा हाम्रो हो, त्यहाँको बस्तीको के भन्छ भोलम हेरेर हामी गर्छौँ, त्यो भावनाले त तपाईँहरूको प्रश्न होइन भन्ने जस्ता कुरा पनि गर्नुभयो।
उहाँहरूको घरको नाम, उहाँहरूको सबैको नाम लेख्नु त।
विद्युतबाट दुल्लु नगरपालिका नै थाकेको छ। पुरै बारम्बार हाम्रा प्रस्तावहरू छलफलहरू यो सम्बन्धमा हुन्छ, न ठेकेदार हामीसँग समन्वय गर्छ। यो के हुँदो रहेछ भने अहिले विद्युत कार्यालय सङ्घको नियन्त्रणमा छ, प्रदेशको पनि छैन, जिल्लाको पनि छैन। त्यसले गर्दाखेरि सङ्घले टेन्डर हाल्छ अनि ठेकेदार गर्छ के गर्छ स्थानीय तहसँग सल्लाह नगरी गरेका काम समस्या हो। त्यो भावनाले यसलाई हामीले अब अहिले तत्कालको लागि के गरेका छौँ भने सकेसम्म दुई तिनवटा पोल कहीँबाट मिलाएर यो तल्लो जो मुन्नाको ट्रान्समिटर छ त्यहाँबाट जोडेर पनि काम चलाउने भन्ने कुरा सोच बनाएको छौँ। यो बर्खामा त्यो गरौँला। अब अर्को कुरा के भयो भने उपेन्द्र खड्काको यो योजनाहरूको गुणस्तरीय सम्बन्धमा त्यो सम्बन्धमा मेरो पनि गुनासो के छ भने हामी सबैको आयोजना हुन्, हामी सबै यहाँका निवासी हौँ, ती योजना हाम्रै निमित्त हुन्। तपाईँहरूको आवश्यकता हुन्छ, माग्नुहुन्छ, त्यसको लागि जो काहीँ न काहीँबाट हामीले त्यसको बजेटको व्यवस्थापन गर्छौँ, तपाईँहरूको उपस्थिति गराउँछौँ, निर्माण समिति गठन गर्छौँ, त्यसपछि तपाईँहरूको नै जिम्मा दिन्छौँ। त्यसले गर्दा हामी हरेकको नागरिक, जसरी अहिले तपाईँहरूले आफ्ना किसिमको अधिकार प्रयोग गरिरहनु भएको छ, हरेक नागरिकको कुनै पनि योजनाहरूमा प्रश्न राख्ने, प्रस्ताव राख्ने, त्यहाँ भएका कामहरूको लेखाजोखा गर्ने सम्पूर्णको अधिकार छ। तर हुन के लाग्छ भने म आफू गर्छु, मैले बिगार्छु अनि म अर्कातिर औँलो ठहराउँछु, त्यो भावनाले यो सम्बन्धमा हाम्रो पनि जिम्मेवारी हो। र तपाईँ अहिले सडक बनिराखेका छन्, खानेपानी बनिराखेका छन्, त्यसमा केही कमी कमजोरी छ भने तपाईँहरूले पनि त्यहाँनिर प्रश्न उठाइदिनु भयो भने, त्यहाँनिर उसलाई सजग गराइदिनु भयो भने, समयमा सजग गराउनु भयो भने के हुन्छ भने त्यसले पनि आफ्नो जिम्मेवारी पुरा गर्छ। हाम्रा योजनाहरू पनि कम्ती भद्दियो दरिलो हुन्छन्। त्यो भावनाले हामी हेर्छौँ, बोल्दैनौँ, मुख दर्शक भएर बस्छौँ अनि अर्काले कुरा उठाइदियोस्, अर्काले भनिदियोस् भन्छौँ। यसमा सबै दाजुभाइहरूले चासो राख्नुहोला भन्ने मैले अनुरोध गरेँ। अब अहिले आएका प्रश्नहरू त यति नै हुन् त, के गर्नु? त्यसो भए अब अलि एउटा कुरा के हो तर मलाई लाग्छ हामी आइसकेपछि हामीले दलगत कुरा गरे जस्तो लाग्दैन, किनभने हामीले आवश्यकताको आधारमा नै योजनाहरूको पहिचान गरेर हामीले जो जहाँ जहाँ छन् सबै भूगोल अथवा अनि समुदायहरूलाई समेटेर नै लिए जस्तो लाग्छ। अब एक आधामा गुनासो त कहीँ आयो होला, कसैले थाहा छैन होला। त्यसो भए भने सकेसम्म त्यस्तो भएको छ भने पनि अझ साथीहरूले औँल्याइदिएपछि हामी उहाँलाई धन्यवाद दिन्छौँ। अझै पनि हामी त्यस्तो भएको छ भने फेरिका दिनहरूमा सचेर जाने प्रतिबद्धता जाहेर गर्छौँ।
कति गर्ने तपाईँ आफू पनि पुग्नुहुन्छ कि हुन्न कुनै योजनामा नजिकै अब स्थानीय विषयमा?
जान्छौँ, अनुगमन हामी गर्छौँ, हामी पनि जान्छौँ, प्राविधिकहरू पनि साथमै जान्छौँ। अब समस्या के हो भने हामी कहाँ त, म त भन्छु हामी कहाँ त योजनाहरू त धेरै गुणस्तरीय छ। कार्की सर यहीँ हुनुहुन्छ, उहाँले सबै ठाउँ हेर्नु भएको छ। यति घिनलाग्दा, यति असजिला, यति छाती चर्किने जस्ता योजना पनि आँखा चिम्लेर पास गर्नु भइरहेको छ, त्यसको भुक्तानी गरेका छन्। तर हामी कहाँ त्योभन्दा धेरै राम्रा योजनाहरू बनेका छन्, तर जति सोचाइयो त्यति बनेका हुँदैनन् होला, त्यो आफ्नो ठाउँमा छ। तर त्यस्तो किसिमको हामीले कहीँ कहीँ कतैसँग त्यसो दायाँ बायाँ गरेर योजनाहरूलाई कमजोर हुने किसिमको हाम्रो प्रयत्न हामीले गरेका छैनौँ। अहिले अर्को गरिदिनु अर्को गरिदिनु भन्छ, पेल्यो भन्छ, अप्ठ्यारो पऱ्यो भन्छ। त्यो भावनाले हाम्रा पनि बाध्यता छन्। योजनाहरूमा कहिलेकाहीँ सानातिना कमी कमजोरी भयो भने पनि अब कहिलेकाहीँ सच्याएर सिफारिस गर्नुपर्ने हुन्छ। त्यही हो, अनुगमन गर्छौँ हामी।
हामी तिन चारचोटि पुग्छौँ। हामी फर्स्टमा चाहिँ सर्वे गर्दाखेरि जान्छौँ। अनि उहाँले भन्नुभयो दलीय हिसाबमा अथवा यो जनप्रतिनिधिको आधारमा चाहिँ योजनाहरू बनाउने भन्ने हुन्छ। तपाईँहरूको चाहिँ योजना बनाउँदाखेरि स्तर के अरे बस्ती स्तरमा नै गएर योजना छनौट हुन्छ होइन। अनि त्यसको आधारमा हामीले त्यहाँ गएर सर्वे डिजाइन गरेर नै इस्टिमेट बनाउने हो। अनि त्यही आधारमा चाहिँ हामी फर्स्ट चरणमा पुग्छौँ, जुन इस्टिमेट गराइसकेपछि कामको पहिलो चरणमा, त्यसपछि बिचमा रनिङ भइरहेको क्रममा र लास्ट फाइनल उठाउँदाखेरि अथवा उहाँहरूलाई आवश्यकता परेको खण्डमा हामी जतिखेर पनि।
जुन खानेपानीको मामलामा अध्यक्षज्यूले भनिसक्नुभयो, तत्काल अलि केही कुरा अध्यक्षज्यूले पनि छुटाउनु भयो। तत्काल हामी निर्वाचित भइसके पश्चात साना पानीका मुहानहरू स्रोतहरूलाई सदुपयोग गर्नको निमित्त पाइप वितरण कार्य गर्नु पर्यो र सबैले आफ्नो पाइपद्वारा ठुलो पानी योजना सञ्चालन गरेर खेर जान्छ, पानीको स्रोत छैन। फेरि त्यही मध्येमा अलिअलि भए पनि विवादित हुन्छ।
भन्ने तरिकाले हामीले पाइप वितरण गऱ्यौँ। तर साथीहरू गुनासो गर्छन्, म त टक्क भन्ने मान्छे परेँ, पाइपका गुन्डा दियो, आफ्ना घर निजी व्यक्तिगत बनाएर राखिरहेको छन्, त्यो पाइप सदुपयोग भएको छैन। हिर्कासिंह विगैकै घर भएर जान्छ तलतिरपट्टि, त्यो पाइपको 200 मिटरको पाइप नै वितरण गरिरहेका छौँ। खानेपानीका मुहान सानो एउटा हाम्रो सचिवजीको सिनियरमा छ, सानो उहाँलाई पुगिरहेर गाई भैँसीलाई दिनु छैन। सो लिफ्टिङ योजनामा उहाँको बस्ती एकजना प्रति व्यक्ति बराबर यो खानेपानी सम्बन्धमा मलाई पनि अलिकति अनुभव भएको आधारमा एकजना व्यक्ति बराबर 25,000 खर्च गर्ने संस्थाको पनि एउटा आफ्नो कार्यक्रम, आफ्नोले पानी छैन, स्रोतै छैन। स्रोत भए त ए ओडाकै 5-7 लाख रुपियाँ हालेर काहीँ त्यस्तो किसिमको अवस्था भएमा गर्न हामी तयार थियौँ, अध्यक्षले भनिसक्नुभयो। अब गुनासो राख्न स्वाभाविकै हो, कार्यान्वयनतिर जाने आफूले पनि हो। एउटा अर्को सडकको मामलामा जाने ठाउँसम्म पुगाइएन भन्ने कुरा, विवादित भएर जग्गा खन्न नदिएपछि त्यसको उपाय क्या छ? त्यसको उपाय क्या छ? त्यो उपाय खोज गरेर ल्याउनु पर्यो त्यहाँका वास्तविक उपभोक्ताले। हामी अहिले बजेट हाल्न तयार छौँ
पहिला बजेट हाल्ने पछि कुरो हुनै भएन।
त्यो कुरा, किनभने एउटा सानो यहाँबाट लिएर हामी निर्वाचित भइसके पश्चात 15 लाख रुपियाँ हालेर ग्याबिन जाली खनेर पुग्ने स्थलसम्म पुगाउने भनेर त्यो हालेको बजेट त्यहाँ खन्न नदिएर फेरि ग्याबिन जाली हालेर प्रत्येक खोला खोल्सीमा हालेर सडक जाने अब त्यहाँसम्म भएकै छ। सडकको मामलामा अब सन्तुष्ट कतिको हुनुहुन्छ त्यो कुरा आफै उहाँहरू आफै सचिव अध्यक्ष कोषाध्यक्ष भएर त्यो सडक निर्माण गर्नुभएको हो, त्यो उहाँ नै थाहा पाउनुहुन्छ। अर्को कुरा जुन दलगत भन्ने कुरा जुन आयो, यसमा जुन टोलमा जुन किसिमको राजनीति छ, जुन त्यहाँका जनताहरू आफ्नो आस्था राखेका छन्, त्यहाँकै मान्छे लिएर यहाँको एमालेको मान्छे यहाँ छ, ठाँटा कङ्ग्रेसको छ, एमालेको यहाँको मान्छे लिएर ठाँटामा कहिले उपभोक्ता समिति बनाएको छैन। योजना छनौट गर्ने हो भने अहिले सबैभन्दा टोल विकासमा यो पारीमेला टोल विकासमा बढी बजेट गए जस्तो लागिरहेको अवस्था छ मलाई। किनभने त्यहाँ प्रायः जसो कङ्ग्रेसकै मान्छे राजनीति गर्छ, त्यहाँ धेरै बाहुल्यता उसैको छ भनौँ। त्यस कारणले गर्दा हामीले त पूर्वाग्रह ढाँचाले अहिले वास्तविक भन्ने हो भने एमालेको सङ्गठन भनेको यहाँ तलतिर अत्तरुमातिर त्यता एउटै योजना पनि छैन। त्यही पूर्वाधारले 20 लाख रोड धेरै धेरै वर्षदेखि पहिला एउटा माग्दै माग्दै आइरहेको हो। अहिले एउटा संजोगवश परेर त्यो अत्तरगुवा थाप्ली जाने सडकको एउटा त्यही हो, नत्र त्यहाँ एक 0 पोइन्ट पनि कुनै कुनै योजना पनि छैन। त्यस कारणले गर्दा अब तिनी भन्ने पूर्वाग्रह सिद्धान्त राख्ने त्यो अहिलेको
यो कुलो सरज्यू, यो कुलो कुलो कहाँको कुलो?
हजुर को कुलो
दुईवटा कुला
कहाँ
त्यो तै
यो कुलो, यो कुला यिनी दुईटा भन्दा त तिनवटा कुला समग्र 1 र 2 नम्बरको, यो एउटा 6 नम्बरको मात्रै भन्ने कुरा रहेन, साथीको त्यहाँको बस्तीको भन्ने कुरा मात्रै रहेन,
त्यो त्यही त, यो दुई नम्बरमा पनि केही बजार हालेको हालेन।
होइन सबै दुईका एक अब प्रदेशबाट सञ्चालन हो। यो मुख्यमन्त्रीको हामीले अहिलेको कुलो भर्खर निर्माण गऱ्यौँ, यो गढीगाउँ कुलो, यो हाम्रै 1 नम्बरकै बजेट हो, 1 नम्बरकै हो, यहाँकै नियमित आउने बजेट हो, मुख्यमन्त्री स्वरोजगारको हो, त्यही हामीले हाल्यौँ।
यो खासै
प्रयोग त 2 नम्बरका पनि गर्छन्, अब गर्न पाए त खेद्छन्, गर्न पाए।
गर्छ नि, गर्छ नि, त्यही त।
यिनी यही कुरा हो। अब फेरि पनि 1 वर्षको अन्तराल छ, यसमा हामी
तपाईँको अनि यो अर्को कुरा, जस्तै मेरो त्यो लासिने बाटो बनाएँ मैले होइन, त्यो दुई नम्बरले पनि हाल्नुपर्ने हो क्या त्यो?
अब हाम्रो एरिया हाम्रो पऱ्यो, ठाउँ हाम्रो पऱ्यो,
हामी काठमाडौँ जाउँ, त्यो बाटोमा पैसा हाल्छ।
अब त्यहाँ त्यस कारणले हाम्रो 1 नम्बरले गर्ने दायित्व हो, हामीले 1 नम्बरले गऱ्यौँ, त्यो ठिकै हो, माग राख्नु ठिकै हो।
माग त राख्नु पर्यो नि त हामीले।
तर एउटा कुरा के, यो भानेश्वर माध्यमिक विद्यालयमा हाम्रो 1 नम्बरका पनि बालबच्चा जान्छन्, तर हामी निर्वाचित भए पश्चात हामीले एकै 0 रुपियाँ पनि हालिएका छैनौँ, तर 2 नम्बरले हालिएको छ, त्यहीँ सञ्चालन गरिरहेको छ, हाम्रा बालबच्चा पनि पढ्न पाएका छन्। अब त्यस्तो हुन्छ, त्यसमा केही गुनासो केही छैन, केही छैन। यति भन्दै बिदा भएँ। हस् त, धन्यवाद।
सबैजनाले बत्तीको माग नै भइरहेछ भन्दा भन्दा पनि अब दिमागबाट हटाउने काम पनि भइरहेछ हाम्रो। अब के गर्ने कति भन्ने, अब बत्ती नै राम्रोसँग भएको छैन भने हाम्रो आवश्यकता छ भने एउटा वाइफाईको तार पोल चालिन सक्नुहुन्छ है वडादेखि भनेर केही आशा राखेका छौँ भन्दै बिदा हुन्छु। अब हस्त नमस्ते, यति नै हो।
प्रतिबद्धताका बुँदाहरूलाई कार्यान्वयन गरिनेछ। पहिलो प्रतिबद्धता नम्बर 1 रहेको छ नागरिक बडापत्रको प्रयोग र सोही बमोजिम वडाको सेवा प्रवाह गरिनेछ। 2 नम्बरमा छ उजुरी पेटिकाको प्रयोग गर्दै प्राप्त सुझावको पालना गरिनेछ। 3 नम्बरमा वडामा बजेट र योजना कार्यान्वयन गरिँदा सार्वजनिक सबै नागरिकको आवश्यकताको आधारमा पक्षपात नगरी सञ्चालन गरिनेछ। 4 नम्बरमा वडामा विद्युतीकरणको क्षेत्रमा भएका समस्या समाधानको लागि वडाबाट सम्बन्धित निकायसँग सहकार्य गरिनेछ। 5 नम्बरमा वडामा विकास निर्माण लगायत साझा धारणा तयार गर्ने सर्वपक्षीय सर्वदलीय रूपमा अघि बढिनेछ। 6 नम्बरमा वडाद्वारा आगामी दिनमा नियमित रूपमा सार्वजनिक सुनवाई कार्यक्रमको आयोजना गरिनेछ। यिनै 6वटा बुँदामा आजको कार्यक्रमले प्रतिबद्धताहरू तयारी गरेको थियो। यी प्रतिबद्धताहरूलाई यहाँहरूले ताली बजाएर पास गरिदिनुहुनेछ आशा छ। अब गर्नुभयो, विभिन्न ठाउँ गाउँ बस्तीबाट सहभागिता जनाइदिनु भयो। यहाँहरू सम्पूर्णलाई आयोजक र सहजीकरणको तर्फबाट विशेष विशेष धन्यवाद दिँदै कार्यक्रमलाई पनि सहजकर्ताको यो भूमिकाबाट बिदा हुन्छौँ। सबैजनाले ताली बजाएर कार्यक्रमलाई विसर्जन गर्नुहोस्।
समाधान।